दर्शकवृन्दहरू, यो भिडियो अरू भिडियोभन्दा विशेष फरक र भिन्न शैलीको छ। यो भिडियोमा यति संवेदनशील विषयहरू जोडेका छन्, त्यही भएर म यो तपाईलाई पूर्व नै जानकारी गराउन चाहन्छु। यो भिडियो तपाईलाई राजनीतिसँग सम्बन्ध नभएका व्यक्ति र नेपाल र नेपालीको भविष्यको चिन्ता नगर्ने व्यक्तिहरूले नहेरिदिनु होला। जो आफ्नो देश, आफ्नो जन्मस्थल, आफ्नो मातृभूमि, आफ्नो राष्ट्रियताको संरक्षण गर्न चाहन्छ, जसले माया गर्छ, आफ्नो माटोसँग जोडिएको छ, त्यो व्यक्तिको लागि मात्र यो समर्पित भिडियो हो। अन्यथा व्यक्तिहरूले यो भिडियो नहेरिदिनु होला। दर्शकवृन्द, कुरा गर्दैछु आम निर्वाचन 2079 साल मङ्सिर 4 गतेको। नेपालमा विभिन्न समयमा, विभिन्न कालमा विभिन्न राजनीतिक संस्थाहरू दर्ता भए, राजनीतिक व्यवस्था पनि परिवर्तन हुँदै गए। राणा शासन भनौँ निरङ्कुश भयो भनेर फ्याँकियो, राजतन्त्र निरङ्कुश भनेर फ्याँकियो, प्रजातन्त्र पनि त्यति फलदायी भएन भनेर फ्याँकियो र अहिले गणतन्त्र, जनतन्त्र अथवा लोकतन्त्र जे भन्नुहुन्छ त्यो आएको छ। त्यो आएको पनि 30-32 वर्ष भइसक्यो। समय, काल, परिस्थिति बदले बमोजिम उनीहरूको जिन्दगी पनि भरपुर रूपले परिवर्तन पनि भयो, सम्पन्न पनि भयो। तर जसको लागि भनेर व्यवस्था फैलियो, जसको लागि भनेर नयाँ व्यवस्था ल्याइयो, त्यो व्यक्ति जनताहरू आखिरमा मारमै परे। दर्शकवृन्दहरू, यो पुरानै तपाईँहरूलाई थाहा भएकै कुरा किन म गरिरहेको छु भने अब नेपालीले आफ्नो भाग्य बदल्ने हो, नेपाल देशले आफ्नो इतिहास बदल्ने हो भने नेपालमा नेपाल विकास हुन नदिन, नेपालको लागि भाइरस साबित भएको शीर्ष पङ्क्तिमा रहेका 4-5वटा नेताहरू छन्। त्यो व्यक्तिहरूलाई यसपालिको चुनावमा ठाउँको ठाउँ रोक्नुपर्छ, ठाउँको ठाउँ पछार्नुपर्छ, जान दिनुहुन्न, संसदभित्र छिर्नै दिनुहुन्न। हुन त मैले आज यो भिडियो भन्दैमा 40 भ्युज होला, 50 भ्युज होला, तर भ्युजको मतलब भन्दा पनि यो समाचारमूलक भएकोले तपाईँहरूलाई चित्त बुझ्यो भने यो भिडियो सक्दो सेयर गरिदिनुहोस्, ताकि यो भिडियोले कुनै न कुनै सन्देश दिएर नेपालमा कुनै किसिमको परिवर्तन हुन सक्यो भने यो भिडियो बनाउनुको सार्थकता म सम्झिन्छु। दर्शकवृन्दहरू, कुरा गरौँ 2079 साल मङ्सिर 4 गते नेपालको इतिहासमा यस्तो अविस्मरणीय क्षण इतिहास लेखिन गइरहेको छ। जस्तै तपाईँले शीर्षक देखिहाल्नुभयो, युट्युबहरूको लागि अथवा युट्युब बनाउने अथवा कुनै पनि मिडियाकर्मीको लागि। मिडिया किन भन्दैछु भने पत्रपत्रिकामा छापेको कुराहरू मान्छेले पढ्न नपढ्न सक्छन्, नहेर्न सक्छन्। त्यो पत्रपत्रिका समयमा मान्छेको हातमा नपुगेको हुनसक्छ। भौतिक रूपमा पत्रिका हातमै पुग्नुपर्ने भएको कारणले अलिक गाह्रो छ। हुन त यी पत्रिका पनि आइसकेका छन्, तर पनि म युट्युब भिडियो अथवा राष्ट्रिय स्तरका जुन चाहिँ हाम्रो टेलिभिजन नेटवर्कहरू यिनीहरूको चाहिँ कुरा गर्दैछु। युट्युबेहरू भनेर जुन चाहिँ हेला गरेको छ पत्रकारहरूलाई, युट्युब पत्रकारहरूलाई, उहाँहरूलाई एउटा एउटा गोल्डन अपर्च्युनिटी पनि हो। एकदम राम्रो सुनौलो अवसर आउँदैछ मङ्सिर 4 को महाचाड। त्यो महाचाडमा युट्युब बनाउने व्यक्तिहरू एउटा ग्रुपमा जम्मा हुनुहोस्, एउटा टिम बनाउनुहोस्। 10 देखि 15 जनाको 15वटा क्यामेरा, 15वटा टिमको दुई दुईजना मेम्बर, 30 जना जानुहोस्। तपाईँहरूसँग दुईवटा अप्सन रहन्छ। एउटा मालामाल पैसा कमाउने करोडपति हुने रातारात, होइन भने तपाईँहरू नेपालको साहसिक पत्रकार भनेर तपाईँलाई समयले कुनै पनि बेला सम्मान गरेको, पदक लगाएको कुनै राष्ट्रिय टेलिभिजनमा तपाईँको अनुहार देखिनेछ, त्यो म ग्यारेन्टी दिएर भन्न सक्छु। र विषयवस्तु छ के छ र किन जाँदैछ, तपाईँहरू कसरी मालामाल हुनुहुन्छ, कसरी करोडपति हुनुहुन्छ रातारात भन्दै गर्दा मङ्सिर 4मा डडेलधुरामा शेरबहादुर हार्ने लगभग निश्चित छ, त्यहाँ फेरबदल नहोस्। ओली पनि हार्ने लगभग निश्चित छ, त्यहाँ पनि फेरबदल नहोस्। र यी सबै नेपालको समस्या, भाइरसहरूको पनि महाभाइरस, नेपाल देशलाई कहिले पनि प्रगति गर्न नदिने, नेपालको भलो हुन नदिने एउटा व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति हो प्रचण्ड। प्रचण्ड यसपालि यता उता भाग्दै भाग्दै गोर्खा पुग्नु भएको छ, जहाँ गएर उहाँले यसपालि न्याय पाउनै पर्छ। जसले जस्तो काम गर्यो त्यसको फल भोग्नुपर्छ। न्याय नपाए गोर्खा जानु भनेका छन्, त्यसैले गोर्खामा आएका छन् प्रचण्ड न्याय खोज्दै। अब उहाँलाई न्याय गर्नुपर्ने गोर्खाली जनताहरूले हो।
र दर्शकवृन्दहरू, गोर्खाली जनताहरूले न्याय गरौँलान् नगरौँलान् थाहा छैन, तर तपाईँहरूको हातबाट न्याय हुनुपर्ने मैले देखेको छु। तपाईँहरू जो युट्युब भिडियो बनाउनु हुनुहुन्छ उहाँहरूले चुनाव भएदेखिको बिहानदेखिको बेलुकासम्म टाइम मिलाएर, सेड्युल मिलाएर, घन्टा घन्टा 8-8 घन्टा ड्युटी गरेर, 10-10 घन्टा ड्युटी गरेर कन्टिन्यू लाइभ भिडियो हालिदिनुहोस्। चुनाव भएको अवस्थादेखि चुनाव खसेर मतदान गर्दा मतदानको रिजल्ट जुन परिणाम गनिन्छ त्यति बेलासम्मको त्यो बाकस कसरी लगिँदैछ, कहाँ लाग्दैछ भन्ने कुरासम्मै सबै लगेर तपाईँले प्रत्यक्ष प्रसारण गरिदिनु भयो भने सानोतिनो मिडियालाई किन्न सक्लान्, तर युट्युब च्यानलहरूलाई किन्न गाह्रो छ। 10-15 जना तपाईँ मिल्नुभयो भने तपाईँसँग दुईवटा अप्सन रहन्छ त्यति बेला। उहाँले गोर्खाली जनताले यसपालि न्याय गर्छ त्यसमा कुनै शङ्का छैन। गोर्खाली जनताहरूले दिएको भोटमा प्रचण्ड हार्ने निश्चित भइसकेपछि उहाँहरूलाई थाहा हुन्छ यो कुरा, र त्यति बेला कुनै पनि साम दाम दण्ड भेद जे पनि प्रयोग गरेर प्रचण्डले त्यहाँ बुथ कब्जा गर्ने त्यो हडप्ने प्रयास गर्नुहुनेछ। त्यति बेला तपाईँले के गर्नुहोस् भने लाइभमा हुनुहुन्छ तपाईँहरूको टेलिभिजन, तपाईँहरूलाई धम्की आउन सक्छ, अलिकति त तपाईँहरूलाई पनि रिस्क छ, हुन्छ नै, किनभने तपाईँहरू राष्ट्रको पत्रकार, के बोल्दै बोल्दिनँ म त भनेर अर्काको समाचार मात्र पढेर रिडर्स भएर बसिदिनु पऱ्यो, पढेर बसिदिनु पऱ्यो होइन। समाचार बनाउने हो भने, पत्रकार हो भने एउटा चौथो अङ्ग राष्ट्रको हो भने तपाईँलाई अलिकति यति बेला चाहिँ तपाईँलाई अलिकति सुरक्षाको चुनौती चाहिँ छ। तर त्यो बापत तपाईँसँग दुईवटा अप्सन छ। तपाईँ बिकाउ हुनुभयो भने उनीहरूले तपाईँलाई किन्न खोज्छ सबभन्दा पहिला करोडौँ रुपियाँमा डिल गर्छ, करोडौँ रुपियाँमा भिडियो नहालिदिनु भनेर तपाईँको भिडियो डिलिट गर्न लगाउने अथवा तपाईँलाई वास्ता नगर्नु भनेर भन्न सक्छ। त्यो तपाईँले मालामाल हुनुभयो रातारात, छाडिदिनुहोस्, पैसा लिनुहोस्, गइदिनुहोस्। होइन तपाईँलाई देशको माया लाग्छ, आजको कारणले गर्दा आज हामीले चाहिँ यो मत पेटिका बदल्न दिँदैनौँ, यो घुसपेट हुन दिँदैनौँ भने आज जनतालाई जस्तो छ त्यस्तो सुसज्जित गर्छु भन्ने जस्तो लाग्छ, देशप्रति माया लाग्छ भने तपाईँकै भिडियोको कारण बाक्सा चेन्ज गर्न पाइँदैन। सुरक्षाकर्मीहरू अनि वाइसिएलका गुन्डाहरू सबै आएर तपाईँलाई पिट्न धगाउन खोज्छन्, तर एउटा मात्र नै 10-12 जना युट्युब भएपछि सम्भव छैन। त्यही भएर मिलेर जानुहोस्, सहकार्य गर्नुहोस्। नेसनल टेलिभिजनका कुनै व्यक्तिहरू चिनेको छन् भने उहाँहरूलाई पनि बोलाउनुहोस्, उहाँहरूको ठुलो युनिटी रहन्छ, उहाँहरूको सेक्युरिटी रहन्छ, उहाँहरूको भ्यान हुन्छ, गाडी साडी हुन्छ, सबै व्यवस्था हुन्छ, सेक्युरिटीको हुन्छ। तर यो कुरा तपाईँहरूले लाइभ ल्याउनु भयो भने जनताहरू प्रत्यक्ष देखिरहेको हुन्छन्। एउटा नराम्रो तपाईँलाई घटना घट्यो भने देश आगो लाग्न सक्छ, देश पल्टाउन सक्छन्, त्यति क्षमता र जनताले राख्छन्। त्यसर्थ तपाईँले दुईवटा तपाईँलाई मौका छ, एक बिग्दिनुहोस्, उहाँहरूले भन्नुहुन्छ भिडियो बन्द गरिदिनुहोस् पैसा दिन्छु भन्यो भने रातारात तपाईँहरूलाई करोड, एकजनालाई 1 करोड घटी म छोड्दिनँ भन्नुहोस्, रातारात करोड भन्नुहोस्, त्यसपछि तपाईँले युट्युब बनाएर बस्नै पर्दैन होइन। गीत म्युजिक भिडियो बनाए पनि भयो अथवा कुनै अर्को पेसा गरे भयो अथवा नर्मल सामान्य युट्युब भिडियो बनाएर बसे पनि भयो, त्यसको भ्युजबाट तपाईँ पैसा कमाउनुहुन्छ। र होइन भने यदि तपाईँले त्यसो गर्नु भएन, पैसामा बेच्नु भएन र यो भिडियो बनाएर सार्वजनिक गर्नुभयो, तपाईँले चाहिँ नि त्यस्तो मौका दिनु भएन, तपाईँहरूकै कारण उपस्थितिको कारण त्यो मतपेटिका बदल्न दिएन भने दिनलाई अप्ठ्यारो पारिदिनु भयो, बाधा बनिदिनु भयो र देशको लागि कुन गर्नुभयो भने र प्रचण्ड हारेको नतिजा आएसँगै राष्ट्रिय पत्रकार पत्रिकामा तपाईँहरूको नाम जय जयकार हुनेछ। तपाईँहरूले कुनै समय कुनै एउटा राष्ट्र सेवकहरू बसेको सरकार बन्नेछ देशमा, त्यस्ता व्यक्तिहरूले तपाईँहरूलाई बोलाएर त्यस्तो सरकारले तपाईँहरूलाई राष्ट्र सम्मानमा राष्ट्रभक्त राष्ट्र सेवक भनेर तपाईँलाई एउटा पुरस्कार गर्नेछ। त्यति बेला तपाईँको जन्मदाता बाउ आमा जति पनि तपाईँको नातेदार हुन्छ तपाईँमाथि गर्वान्वित हुनुहुनेछ। राष्ट्रको लागि योभन्दा ठुलो गुण केही पनि हुने छैन। हामीले सुन्थ्यौँ इतिहासमा बलभद्र, अमरसिंह थापा, भीमसेन थापाहरूले धेरै गरे, कालु पाण्डेहरूले धेरै देशको लागि गरे, लडे भनिन्छ। अहिले सुन्दाखेरि उहाँहरूको सन्तान छन् भने पनि उहाँहरूलाई कति गर्व हुन्छ भने तपाईँहरू त यही समयमा हुनुहुन्छ, तपाईँहरूको परिवार यही समयमा छ, त्यसैले उहाँहरूलाई गर्वान्वित गर्नु नेपाल र जनताहरूको सबैको गर्व बन्न सक्नुहुने मौका तपाईँले पाउनुभएको छ। यदि पाउनु भएन, तपाईँलाई त्यस्तो गर्न मन लागेन भने पनि केही बिग्रिँदैन, पैसा लिनुहोस्, फरक पर्दैन, तपाईँहरूको पनि जिन्दगी छ, महत्त्वपूर्ण हो। तर कमाउनु चाहिँ हुन्छ, किनभने चोर ठगेर आएको पैसा ठगले तपाईँलाई पैसा दिँदै भन्दा पनि नलिनु भन्दिनँ म, लिइदिनुहोस्, बिक्दिनुहोस्, केही फरक पर्दैन। तर चोरेर ल्याएको पैसा, ठगेर ल्याएको पैसा अरू ठाउँमा युज गर्नु सट्टा तपाईँहरूको परिवारको उद्धारको लागि प्रयोग हुनेछ। ल, त्यो भन्दै तपाईँहरूसँग एउटा राम्रो मौका छ, मालामाल हुने, रातारात मालामाल हुने मौका छ। नेसनल हिरो या करोडपति, अब चोइस तपाईँको। अरू केही जिज्ञासा भए, केही प्रश्न भए मलाई प्रश्न गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र र नेपाली जनताको जय होस्। जय नेपाल।